हेलो एभ्रिवान, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। पोचा लाउने तरिका हेरिहाल्नु साथीहरू, यहाँ स्लो मोसनमा एकदमै ढिङचिक ट्याङचिक ढिङचिक ट्याङचिक। निन्द्रा पुगेन जस्तो छ बालाई, बिहानै उठेर पनि खै के गरिबस्छ बस।
खाजा चाहिँ कसले बनाएको है?
कसले बनाएर खान्छ त आज चाहिँ बिटोको
मैले बनाएँ। खाजा खाए नानी त्यहाँ पुगाइसक्यो।
बिट्टी बिट्टी सलल सलल बिस्तारै बिस्तारै निन्द्रा झुल्दैछ मेरो बुढा चाहिँ।
भरे
साथीहरू यहाँ हेर्नु, पोचा लाउनु यस्तो लाउँछ है, पोचा पनि यसरी लाउँछ। यो पनि तरिका हो पोचा लाउने। छिटो लाउ, फास्ट फास्ट।
ल्याएर छोडिदिन्छु।
आची छोड्यो भने झन् मैले भन्दै मलाई एक्सर्साइज हुन्छ, म बसेर गर्छु।
बालै बाल छ नि त हौ, बिस्तारै गर्नुपर्छ। यस्तो महँगो डिटोलले पोचा मारिराख्दैछ
एक जाएगा दुसरा आएगा भन्ने थाहा छैन, एउटाले गरेन त अर्कोले गर्छ नि।
के अब सुक्नु दिनु पऱ्यो नि त।
चारा फेरि क्लोजअप देखाइदिएन भन्छ होला, छेउबाट पनि देखाइदिनुपर्छ। यस्तो कस्तो खुसी भएर पोचा गरिरहेछ। खुसी छौ?
अब खुसी नै भन्नु पऱ्यो। अब पोचा मार्नु पाए चाहिँ सौभाग्य हो।
अँ, घरको साफसफाइ गर्नु पाउँदा के खोज्नु है,
हो त, एकदम यो त यो सेलेरी पाउँदैन, त्यति नै हो।
यति स्यालेरी चाहिँ पाउँदैन, त्यति नै हो।
अहिले 50 रुपियाँ ल्यायो भन्यो भने बम फालिदिन्छ।
50 रुपियाँ पनि के को लागि माग्छ भन्नु न पहिला अन्त, यहाँ राम्रो कामको लागि मागे त हुन्थ्यो नि त।
के को लागि? राम्रो कामको लागि त सिगरेट खानु राम्रो त हो,
तोम्बा चुस्नु त हो,
सिगरेट खानु राम्रै हो।
बेडे फुक्नु त बेडे फुक्नु,
बेच्दिनँ भने बेच्दिनँ भने नखाएर
बेडे फुक्नु त बेडे फुक्नु। अब बेडे खान सिक्नु साँच्ची नै, हेल्दी पनि हुने, त्यसको असर पनि बेसी नहुने। मिठो पर्छ त बेडे
खाएपछि त मैले खाएको छु।
खाएको उहिले त ए के के खाएको नखाएको, बेडी, गुटका, सुपारी, रम, बियर, ब्रिजर के के भन्छ सब चाहियो उहिले हामीले।
भाङको त नाम लिएन,
भाङ, धतुर के के भन्छ अहिले मलाई चिनाउनु लाग्यो भने चिनाइदिन्छु, सब टेस्ट गरेको हामीले।
उसिन भाङको बुट्टा देखाउनु।
भाङको खुट्टा, भाङको खुट्टा चाहिँ अब ए त्यो यहाँ थोरै न देख्छ, यहाँ घरमा बसेर, यहाँ जङ्गल छ र जानु पऱ्यो नि पारी।
बुट्टा बुट्टा
त्यस्तो त हामीले कति तानेको नतानेको, अहिले पो बिहा गरेर सिधा भएको छ।
त्यहाँ सुकेको छैन, कहाँ पसेको उयो बोकेर अलिक उता।
साथीहरू मेरो बुढा चाहिँ यस्तो साह्रो अल्छी छ, त्यो चाहिँ किन भने नि, यहाँ हेर्नु, यहाँ डस्टबिनमा चाहिँ पानी लिएर आएको रहेछ, अनि यही पानीले चाहिँ एकहोरो यहीँ पुज्दैछ। अब हामीले चाहिँ पोचा लाउँदाखेरि के गर्छु भने, अनि यो मप चाहिँ अब धुँदै है, एकपल्ट यो बरन्डा पुछ्यो, त्यहाँदेखि फेरि चेन्ज गर्दै ल्याउँछु नि त। उसले त्यही अल्छीले त यही पानीमा डुबाउँदै यही पानीमा गर्दै डेटल हाले पनि त त्यो माथिबाट डेटल बिचरा कति साह्रो कति भ्यालु बुझ्ने हौ पैसा,
त्यसमा पैसा परेको छ डिटोल, एक एक पैसाको कति साह्रो पर्छ। आठ आनाको लागि मर्नुपर्छ मान्छेहरू।
कति वर्ष बाद चाहिँ पैसाको भ्यालु बुझेको।
भयो तकरिबन 19-20।
तकरिबन भएको छैन, बित्था घौडेको नदिनुहोस्, 2 वर्ष चाहिँ भयो होला बल्ल पैसाको भ्यालु अलिअलि बुझ्नु थालेको थियो, पुरा पनि होइन।
ल सर, अझ ऊ पर छेउमा।
साथीहरू घरको अपडेट नदिएको पनि तपाईँलाई धेरै नै भयो है। सो यहाँनिर चाहिँ फाइनली दाजु चाहिँ जाति हुनुभयो र आजदेखिको चाहिँ हाम्रो यहाँनिर फेरि काम पनि स्टार्ट हुन गइरहेको छ। सो दाजुहरू चाहिँ आजदेखिको हाम्रो यहाँ आउनुभयो है काम गर्नु। यहाँ चाहिँ हाम्रो बिमारी पनि जाति भएर आइसक्नु भएको छ, एकदमै फिट एन्ड फाइन है। सो अलमोस्ट कति 2 हप्ता जस्तो चाहिँ ग्याप भयो है। सो आजदेखिको चाहिँ यहाँनिर हाम्रो काम पनि स्टार्ट हुन लागेको छ।
चाहिँ यतिको फ्रेम बनाउनु भएको छ यहाँनिर दाजुहरूले है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र अलमोस्ट यताको पनि सायद कम्प्लिट हुन्थ्यो होला, तर बत्ती चाहिँ कति 3-4 घन्टाको लागि चाहिँ गयो नि त आफ्टरनुनमा, त्यो भएर चाहिँ काम रोकियो। र पनि अब एक दिनमा चाहिँ यत्रो काम भइरहेको छ हाम्रो है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ। अब लाइटहरू बिचबिचमा गएन भने त अब एक हप्ताभित्रमा त सक्छ भनेर भन्नुहुँदै थियो दाजुहरूले, तर अब यसरी नै लाइटहरूको डिस्टर्बेन्स र पानी आयो भने चाहिँ धेरै नै लामो टाइम लाग्छ होला है। साथीहरू यहाँ हेर्नु है, छि पिस्तामा चाहिँ पिस्ता बदाम चाहिँ हामीले खाँदै थियौँ, कतिपल्ट चाहिँ यस्तो किरा भेटिसक्यो हामीले है। उयो अर्को पनि छ हेर्नु साथीहरू, भर्खरै हामी चाहिँ यहाँनिर पिस्ता खाँदै थियौँ नि त, खाँदै थियौँ है।
छैन। दिन त देखाइदिउँ।
आधी चाहिँ हामीले खाइसकेको छ बिना केलाई। अस्ति पनि किरा भेटेको थियो, आज पनि यस्तो किरा भेटिरहेको छ। छ्या, यो कहिलेदेखिको चाहिँ उयो गरेर राखेको होला है। छ्या साथीहरू, घिन लाग्नु थालिसक्यो यो। हामीले चाहिँ अब भेजिटेरियन भनेर यसो हेल्दी केही खानु पर्यो भनेर भनेको त अस्ति पनि किरा नै भेटेको थियो होइन।
गाइस मैले त ए मैले हेरेँ, आमाले त पाएन खाँदा, मैले हेरेको त बुइ।
अस्ति पनि थियो साथीहरू, अस्ति पनि के भन्छ एन्जलले भेटेको थियो अस्तिको पालि होइन किरा। अन्त मैले त वास्तै नगरी 2-3 अस्तिको त बिर्सेछु मैले त अब त्यो पिस्तामा चाहिँ किरा छ भनेर। त्यहाँदेखि फेरि आज मैले 2-3 वटा खाइसकेँ होइन, जस्तो खाइसकेँ। त्यहाँदेखिको नानीले चाहिँ यसो टोकेको थियो, टोक्दै अब निकालेको थियो नि त त्यो बाहिरको बोक्रा, किरा। छ्या, के भएर चाहिँ यस्तो भएको साथीहरू, खै छक्क पर्छु म त। फ्रेस हो भने त्यस्तो नहुनु पर्ने, सायद धेरै नै बासी थियो होला सायद है। र साथीहरू तपाईँलाई चाहिँ मैले यहाँनिर हल्का बारीको चाहिँ भ्यू दिउँ भनेर है, अस्तिदेखिको पानी आएकोले चाहिँ भ्याएको थिएन। सो यहाँनिर चाहिँ मम्मीले चाहिँ सिमीहरू रोप्नु भएको छ है, धेरै माथिसम्म लहराहरू चाहिँ गएर यस्तो भइरहेको छ र तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो सिमी बारी मात्रै हो, अहिले चाहिँ यहाँनिर के पनि रोपेको छैन, खालि सिमी मात्रै छ है। र साथीहरू तल चाहिँ हाम्रो खालि सिमी मात्रै रोपेको छ र यहाँ चाहिँ छ हाम्रो काँक्राको बोट है। सो यहाँ चाहिँ पुरा ठुलो भएको छ है। अन्त यहाँ चाहिँ मजाले थाक्रा लगाएर चाहिँ माथिसम्म लहराहरू गइसकेको छ है साथीहरू। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यो बिटहरू चाहिँ एकदमै पतला भइरहेको छ है। अन्त यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यो चाहिँ बिट हो। अन्त यहाँनिर चाहिँ मकै है साथीहरू, मकै चाहिँ यहाँनिर मजाले मम्मीले चाहिँ रोप्नु भएको थियो। सो यहाँनिर चाहिँ यहाँनिर के भन्छ झ्यारहरू पनि सबै निकाल्नु भएको छ, उखाल्नु भएको छ मम्मीले। सो मकै चाहिँ यतिको भएको छ साथीहरू है। यो बिट गाजरहरू चाहिँ त्यस्तो राम्रो चाहिँ भएन साथीहरू, खै के भएर हो, बाक्लो भएर हो कि के हो। यहाँ जग्गा जग्गामा चाहिँ मम्मीले यसरी लगाउनु चाहिँ भएको छ है। सो यहाँ चाहिँ छ डल्ले खोर्सानी है। अनि यहाँ चाहिँ यहाँनिर पनि एउटा अझै एउटा यहाँनिर चाहिँ काँक्राको बोट छ है। सो यो चाहिँ सानो नै छ, त्यति ठुलो भएको छैन। अन्त यहाँ पनि छ बिटहरू है। यहाँ चाहिँ छ हाम्रो गुलाबको फुल साथीहरू, देख्न सक्नुहुन्छ है, रोजको प्लान्ट। अनि यहाँ चाहिँ छ बिँ है, यो चाहिँ बिँ हो। अन्त यो चाहिँ के हो, यो चाहिँ थाहा भएन। अन्त यहाँ पनि डल्लो खोर्सानी छ र मकै चाहिँ यसरी मम्मीले लगाउनु भएको छ है। अन्त यहाँ पनि छ अझै एउटा काँक्रा है। र साथीहरू मेन चाहिँ तपाईँलाई मैले के देखाउन चाहन्छु भने चाहिँ नि, यहाँ हेर्नु न साथीहरू, अब गाजर चाहिँ मम्मीले यस्तो बेसी रोप्नु भएको थियो है, मजाले नै यहाँनिर भएको थियो, तर यो बढ्नु चाहिँ सकेको छैन। अहिले चाहिँ मम्मीले पुरै यहाँनिर निकाल्नु भएको छ है, पतला बनाउनु भएको छ, बाक्लो भएर चाहिँ फलेन भनेर। तर यहाँ काँक्रा चाहिँ साह्रै तपाईँले देख्न सक्नुहुन्छ है, एकदमै सानो साइजमा छ है। अन्त यहाँ पनि हल्का मम्मीले सिमी रोप्नु भएको रहेछ र यहाँ पनि छ सिमीहरू है। र यतापट्टि चाहिँ सबै बिटहरू चाहिँ यहाँनिर मम्मीले यहाँ सार्नु भएको छ। र यो चाहिँ एकदमै हेल्दी नै भएन साथीहरू, खै के भयो भयो, माटो मल के नमिलेर हो है, यस्तो भइरहेको छ। सो आजको तपाईँहरूलाई अपडेट चाहिँ यति नै थियो बारीको है।
साथीहरू, तपाईँलाई चाहिँ बारीको आज अपडेट मैले यति नै दिनुपर्ने थियो। सो यति नै भएको थियो र त्यही भएर चाहिँ तपाईँलाई आज मैले है यो बारीहरूको चाहिँ अपडेट दिएको है। सो यति नै हो है।